सन् 2020मा फ्रन्टियर्स एन्ड फिजिक्स भन्ने म्यागजिनमा, जो साइन्स म्यागजिन थियो, त्यो म्यागजिनमा एउटा आर्टिकल अध्ययन रिपोर्ट छापिन्छ। भाजा भन्ने वैज्ञानिक र फेलेटी भन्ने अर्का न्युरो सर्जन, एकजना एस्ट्रोफिजिसिस्ट भाजा अनि अर्को न्युरो सर्जन, यी दुवै वैज्ञानिकले गरेको रिसर्च फ्रन्टियर्स इन फिजिक्समा छापिएको थियो। त्यो रिपोर्टपछि संसारभरमा, खास गरी वैज्ञानिक जगतमा एक किसिमको तरङ्ग उत्पत्ति भयो। तरङ्ग किन उत्पत्ति भयो त भने, जुन ब्रह्माण्ड हामीले बाहिर देख्छौँ त्यो सम्पूर्ण ब्रह्माण्डको संरचना, किनकि ब्रह्माण्डमा ग्यालेक्सीहरू छन्, मिल्की वेजहरू छन्, ब्रह्माण्डमा के के छन्, के के छन्, तारा नक्षत्र, हामीले सामान्य भाषामा बुझ्ने यी कुरा हुन्। जसरी संरचना बनेको छ ब्रह्माण्डको, त्यो ब्रह्माण्डको संरचना हुबहु नभए पनि लगभग उस्तै संरचना मस्तिष्कको पनि हुन्छ। अर्को अर्थमा मान्छेको मस्तिष्कको संरचना, स्ट्रक्चर र सिङ्गो ब्रह्माण्डको स्ट्रक्चर लगभग समान छ। यो पहिलोचोटि वैज्ञानिकहरूले वैज्ञानिकै रूपमा व्याख्या गर्न सफल भएको घटना थियो। अब मस्तिष्कभित्र छिरौँ पहिला। हाम्रो मस्तिष्कमा 86 बिलियन भनेको अरब सेल्सहरू हुन्छन्, कोषहरू, मस्तिष्कका कोष, त्यसलाई न्युरोन्स भनिन्छ। त्यस्ता 86 अरब जति साना साना आँखाले नदेखिने मस्तिष्कका कोषहरू मिलेर यो 2.5 पाउन्डको मस्तिष्क बनेको हुन्छ मान्छे। अनि यो दुईवटा सेलको बिचमा जोड्ने त्यहाँ एक्सियोन हुन्छ। त्यो दुईवटा सेल्सहरूको बिचमा डेन्ड्राइट्सहरू हुन्छन्, ट्रिलियन्स अफ डेन्ड्राइट्सहरू हुन्छन्। यानि डेन्ड्राइट्स भनेको नेटवर्क जस्तै, कपाल जस्तै जालोहरू हुन्छन्। त्यो जालोले एकलाई अर्को एक्सियोनबाट, डेन्ड्राइट्सबाट यो सम्पूर्ण 86 अर्ब हाम्रो मस्तिष्कका कोषहरू एक आपसमा जोडिएका हुन्छन्, नेटवर्क बनेका हुन्छन्। यो मस्तिष्कको संरचना भयो। र त्यो मस्तिष्कलाई चलाउने मेन दुई कुरा, एउटा इलेक्ट्रिसिटी, जसलाई बायो इलेक्ट्रिसिटी जो दिमागले उत्पादन गर्छ, र अर्को बायोकेमिस्ट्री जुन शरीरले पनि दिमागले पनि उत्पादन गर्छ। त्यसकारण हाम्रो जिन्दगी इलेक्ट्रोकेमिकल छ, यो केमिकलबाट चल्छ अनि इलेक्ट्रिसिटीबाट चल्छ भित्र। यो मस्तिष्कको बारेमा तथ्य भयो। अनि यही संरचना जस्तै, ब्रेन जस्तै, मस्तिष्क जस्तै ब्रह्माण्डमा पनि बिलियन्स एन्ड बिलियन्स अफ तारा, नक्षत्र, ग्यालेक्सिज आदि इत्यादि जुन छन्, त्यो सबै पनि त्यसरी नै कनेक्टेड भइरहेको हुन्छ एनर्जीबाट, फिलामेन्टबाट। जसरी मस्तिष्क कनेक्ट भइरहेको हुन्छ त्यस्तै हुन्छ। यो कुराको डिटेलमा जान्नको लागि हजुरले एआईमा गएर टाइप गर्नुहोस् भाजा र फेलेटी रिपोर्ट। भाजा VAZZA र फेलेटी FELETTI फेलेटी, यो दुईजना वैज्ञानिकको रिपोर्ट चाहिँ हेरिहाल्नुहोस्। यति अद्भुत रोचक कुरा छ, मस्तिष्क र ब्रह्माण्ड उस्ता उस्तै छन्। अब यहीँनिर शास्त्रकारहरूको कुरा बहुत सान्दर्भिक हुन्छ। यत पिण्डे तत् ब्रह्माण्डे, यो पत्ता लागेको त भर्खरको कुरा के ब्रह्माण्ड र दिमाग लगभग उस्तै उस्तै छ। त्यो भनेकै यो हो, यो भनेकै त्यो हो भन्ने यसले अर्थ दिन्छ। अनि यो कुरा यत पिण्डे तत् ब्रह्माण्डे, संस्कृतमा जुन श्लोक छ, यत पिण्डे, पिण्ड भनेको हाम्रो शरीर भयो, यो पिण्डमा शरीरमा जे छ ब्रह्माण्डमा पनि त्यही हुने हो, अनि ब्रह्माण्डमा जे छ शरीरमा पनि हुने त्यही हो। त्यसकारण शरीर माने सानो ब्रह्माण्ड, दिमाग माने सानो ब्रह्माण्ड, अनि ब्रह्माण्ड माने ठुलो मस्तिष्क। यसरी बुझौँ, ब्रह्माण्ड भनेको विराट मस्तिष्क र मस्तिष्क भनेको सूक्ष्म ब्रह्माण्ड। त्यहाँ जे छ यहाँ यही छ, यहाँ जे छ त्यहाँ त्यही छ। यो मस्तिष्कीय संरचना। त्यसकारण you are the world, तिमी आफै संसार हो, तिमी आफै ब्रह्माण्ड हो भन्नुको कारण त्यही हो। अब होलोग्राफिक कन्सेप्ट जसलाई थाहा छ, होलोग्राफिक कन्सेप्टमा के हुन्छ भने त्यो होल कुरा जुन छ, त्यो साना साना त्यसको सम्पूर्ण होल कुरा एउटा सानो इकाइमा पनि त्यही कुरा हुन्छ जो होलमा हुन्छ। होलमा जे हुन्छ सानोमा पनि त्यो होल नै अटेको हुन्छ। यति भन्दा त बुझिँदैन, बुझ्ने भाषामा भन्दा एउटा सिसालाई फुटाइदिनुहोस्, सयौँ टुक्रा हुन्छ। अनि त्यो सयौँ टुक्रामा अनुहार हेर्दा हाम्रो अनुहार 100वटा निस्कन्छ। हरेक टुक्रामा एक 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 एकवटा अनुहार झर्छ। एउटा सिसा, सिङ्गो सिसा झ्याममा फुटाइदिनुहोस्, जति टुक्रा भयो त्यति टुक्रामा अनुहार आउँछ। Can you imagine? हाम्रो अनुहार त एउटै छ, तर हरेक टुक्रामा अनुहार। त्यस्तै होलोग्राफिक वर्ल्ड भनेको पनि त्यही हो, जहाँ चाहिँ सबभन्दा सानो कणमा पनि होल चिज अटेको हुन्छ। होलमा नै, होल भनेको सबभन्दा सानो इकाइमा जे छ सबभन्दा ठुलो इकाइमा पनि त्यही हुन्छ, होलोग्राफिक। ओके, यति कुरा गरिसकेपछि हाम्रो ब्रह्माण्ड र हाम्रो मस्तिष्क उस्तै उस्तै हुन्। मस्तिष्क मैले फेरि दोहोऱ्याएँ माने सानो ब्रह्माण्ड, ब्रह्माण्ड माने ठुलो मस्तिष्क। That's all. अब च्याप्टर अलिकति चेन्ज गरौँ। विलियम जेम्स भन्ने साइन्टिस्टले, हुन त उनी मनोवेत्ता हुन्, मनोवैज्ञानिक हुन्, उनले धेरै अगाडि नै पहिलोचोटि के कुरा अगाडि सारेका थिए भने वैज्ञानिकहरूले त यो मस्तिष्कमा चेतना जन्मिन्छ, हाम्रो कन्सियसनेस मस्तिष्कमा जन्मिन्छ र मान्छे मरिसकेपछि अब मस्तिष्क पनि जलाउने भएपछि त्यो चेतना पनि त्यहीँ सकिन्छ भन्ने बुझाइ हो। लगभग अहिले पनि त्यही बुझाइ हो। तर विलियम जेम्सले पहिलोचोटि प्रपोज के गरे त भन्नाले होइन, मस्तिष्क, मान्छेको मस्तिष्क, मान्छेको दिमाग भनेको चेतना उत्पादन गर्ने ठाउँ होइन, ज्ञान उत्पादन गर्ने ठाउँ होइन, ज्ञान रिसिभ गर्ने ठाउँ हो। यसलाई बहुत ध्यानपूर्वक सुन्नुहोस्। यसले आफैले ज्ञान, आफैले चेतना उत्पादन गर्दैन, किनकि यसले आफैले चेतना उत्पादन गर्ने यो मेसिन भइदियो भने यसलाई जलाएपछि त चेतना सक्यो, डेड is and हुन्छ। डेड भनेको मर्नु भनेको सिद्धिनु हुन्छ। तर विलियम जेम्सले पहिलोचोटि प्रपोज के गरे त भन्नाले उनको अनुसन्धानबाट, उनी साइकोलोजिस्ट हुन्, साइकोलोजिकल व्याख्या उनले अगाडि सारेको के हो कि मस्तिष्कमा चेतना जन्मिँदैन, मस्तिष्कले चेतनालाई रिसिभ गर्ने हो। जसरी तपाईँको रेडियोले गीत जन्माउँदैन, रेडियोले समाचार जन्माउँदैन, रेडियोले समाचार तान्ने हो। समाचार त स्टेसनबाट आइरहेको हुन्छ अथवा गीत त स्टेसनबाट आइरहेको हुन्छ। त्यस्तै टेलिभिजनले चित्र जन्माउँदैन, चित्र रिसिभ गर्छ टेलिभिजनले। त्यसको एउटा स्टेसन हुन्छ, कतै न कतैबाट त्यो प्रसारण भइरहेको हुन्छ, त्यसलाई रिसिभ गर्ने काम गर्छ टेलिभिजनले। त्यसकारण टेलिभिजन आफै फिल्मको या प्रोग्रामको निर्माता होइन, तर त्यसले रिसिभ गर्छ, त्यसले प्राप्त गर्छ जहाँ जहाँबाट प्रसारण गरेको हो। त्यस्तै हाम्रो दिमागले पनि, मान्छेको दिमागले पनि चेतना जन्माउने होइन, चेतनालाई रिसिभ गर्ने। अनि चेतना कहाँबाट आउँछ त? ब्रह्माण्डमै चेतना। अब ब्रह्माण्ड अहिलेको थ्योरी अनुसार त ब्रेन र ब्रह्माण्ड उस्तै भयो। त्यसकारण चेतनाको स्रोत भनेको ब्रह्माण्ड हो, अनन्त ब्रह्माण्ड चेतनाको स्रोत हो। त्यो चेतना हाम्रो दिमागमा आएर ठोकिने हो। अब चेतना कति ठोकिन्छ त्यसकै आधारमा हामी कति महान बन्छौँ या कति मूर्ख बन्छौँ त्यसमा निर्भर हुन्छ। Point to be noted. यसलाई उदाहरणसहित बुझ्दा जस्तै एउटा कोठा छ, बिहान घाम लागिसकेको छ। अब घाम लागेको सबै घाम कोठामा छिर्छ कि छिर्दैन भन्ने कुरा तपाईँको कोठाको झ्याल कतिवटा झ्याल या कत्रो झ्याल खुल्ला छ त्यसमा। तपाईँको कोठा बन्द छ भने बाहिर जति घाम लागे पनि तपाईँको कोठा अँध्यारै हुन्छ। बाहिर जति घाम लागे पनि, जति घाम चर्के पनि कोठा त अँध्यारै हुन्छ यदि तपाईँले झ्याल खोलेन भने। होइन म झ्याल खोल्छु भनेर एउटा सानो झ्याल यत्रो हो, एउटा सानो प्वाल, यसलाई झ्याल पनि भनिँदैन, प्वाल, एउटा प्वाल मात्रै खोलिदियो भने त्यहाँबाट पनि प्रकाश आउँछ, तर त्यति मात्रै आउँछ जति त्यो प्वालमा आउँछ। कोठा सबै उज्यालो हुँदैन, अलिअलि उज्यालो उज्यालो धमिलो धमिलो हुन्छ, किनकि तपाईँले एउटा सानो प्वाल मात्रै खोल्नुभयो। हेर्नुहोस् है, कोठा अँध्यारो छ, तपाईँले सानो प्वाल खोल्नुभयो भने सामान देखे देखे जस्तो हुन्छ, नदेखे नदेखे जस्तो हुन्छ, क्लियरै हुँदैन, कन्फ्युज भइरहन्छ। अब अलिक ठुलो प्वाल खोल्यो भने अथवा झ्याल खोल्यो भने अलिक क्लियर हुन्छ, र पुरै झ्याल खोलिदियो भने क्रिस्टल क्लियर, एक एक कुरा त्यान्द्रो त्यान्द्रो देखिन्छ कोठा। मस्तिष्क पनि त्यस्तै हो। तपाईँको मस्तिष्कले आइरहेको ब्रह्माण्डबाट प्रसारण भइरहेको, अर्को अर्थमा तपाईँको बिग मस्तिष्कबाट प्रसारण भइरहेको कुरा कति छिराइरहनु भएको छ? तपाईँको मस्तिष्कमा कति छिरिरहेको छ? That counts a lot. तपाईँको मस्तिष्कको दरवाजा, झ्याल, ढोका कति खुलेको छ त्यही अनुसार ब्रह्माण्डबाट आइरहेको, किनकि ब्रह्माण्ड विराट अनन्त मस्तिष्क हो। त्यो अनन्त मस्तिष्कबाट आइरहेको कन्सियसनेस, त्यो चेतना तपाईँमा कतिको झल्किरहेको छ, कतिको ठोकिरहेको छ, त्यही अनुसार तपाईँ मूर्ख बन्छ कि तपाईँ महान बन्छ, तपाईँ बेवकुफ बन्छ कि तपाईँ बुद्धिमान बन्छ भन्ने कुरा केमा आधारित हुन्छ? तपाईँको झ्यालमा या प्वालमा। अब यसलाई यसरी बुझौँ, हामी जम्मै मान्छेले चेतना रिसिभ गरेका छौँ। यही कुरालाई शास्त्रीय भाषामा कसरी पनि सम्झाएको हुन्छ त भने हामी जीवात्मा हौँ। कुन आत्मा? जीवात्मा। अनि हामीलाई यो धरतीमा पठाउने, बनाउने, लग्ने त्यो परमात्मा हो। त्यो परम आत्माबाट हामी जीवात्मा निस्केका हौँ। शास्त्रीय भाषा यही होइन र? जीवात्मा र परम आत्मा। ऊ परमात्मा, हामी जीवात्मा, ऊ अनन्त शक्ति, हामी क्षुद्र शक्ति, तर ऊ र हामी एउटै हो। फेरि यत्पिण्डे तत् ब्रह्माण्डे। अतः हाम्रो जीवात्माले या हामी जीवात्माले त्यो परमात्मासँग जुन दिन जोडिन्छ, ट्याप्प जोडिन्छ, त्यसैलाई योग भनेको हो, त्यसैलाई मुक्ति भनेको हो, इन्लाइटनमेन्ट भनेको हो। अहिले हामी उसँग छुटेर बसेका छौँ, ऊ भनेको परमात्मासँग हामी अलग भयौँ, ऊ अलग भयो। अब अलग भएपछि हामी कमजोर हुन्छौँ। यो कुरालाई ठ्याक्कै बुझाउने एनालोजी, सबभन्दा सजिलो एनालोजी भनेको सागर र थोपो पानी हो। थोपो पानी पनि सागरैबाट आएको हो। आखिर जति पनि पानी हामी भेट्छौँ नि, यो मैले पिरेको पानी, यो पनि त सागरकै पानी हो नि। कसरी सागरबाट ल्याउनु भएको होइन, आएको सागरबाट होइन, धाराबाट आएको। तर धारामा कहाँबाट? खोलाबाट। खोलामा कहाँबाट आयो? वर्षाबाट। वर्षा कहाँबाट भयो? त्यही सागर उडेर बाष्पीभूत भएर यात्रा गर्दै गर्दै विभिन्न ठाउँमा ठोकिन्छ, पुगिन्छ, अनि चाहिँ पानी बन्छ, खोला बन्छ, अनि त्यही खोलाबाट धारामा आउँछ, धाराबाट मुखमा आउँछ, होइन त? त्यसकारण हरेक पानीको थोपा थोपा आखिर अन्ततः के हो? सागरै हो। अब यो त थोपो पानी भयो, यही थोपो पानीलाई मैले सागरमा मिलाइदिउँ भने के हुन्छ? यो सागरै बन्छ। यो थोपो पानी सागर बनिन्छ। त्यस्तै हामी पनि जसरी थोपो पानी जस्तै हाम्रो चेतना पनि यो पानी जस्तै हो, सानो चेतना छ हामीसँग। तर यो सानो चेतना आएको कहाँबाट? त्यो अनन्त चेतनाबाट, परमात्माबाट भन्नुहोस्। अब साइन्टिस्टहरूले परमात्मा त भन्दैन, ब्रह्माण्ड। त्यो ब्रह्माण्डबाट चेतना आउँछ र त्यो चेतना हामीमा जति भरिन्छ त्यही अनुसार हामी खुसी हुनु, शक्तिशाली हुनु, ज्ञानी हुनु, महापुरुष हुनु या चोर हुनु, डाका हुनु, फटा हुनु, बेइमान हुनु, त्यसैमा निर्भर हुन्छ। अब फेरि बुझ्नुहोस्, परमात्मालाई सूर्य सम्झनुहोस्, घाम लागिरहेको छ तर मेरो कोठा अँध्यारो छ। किन? किनकि मैले झ्याल खोलेँ। अथवा मेरो कोठा धमिलो छ, किन? किन मैले सानो मात्रै खोलेँ। मैले जति ठुलो खोल्दै जान्छु, खाली गर्दै जान्छु, त्यति नै घाम ममा छिर्ने हो, त्यति नै घाम मेरो कोठामा लाग्ने हो। त्यस्तै हामीले पनि जति हाम्रो बाधाहरू हटाउँदै जान्छौँ नि, बाधाहरू, मनको बाधा, बाधा अरू होइन, मनको बाधा जति हटाउँदै जान्छौँ त्यति नै त्यो चेतना, त्यो परमात्माको प्रकाश, त्यो ज्योति हामीमा खनिँदै आउँछ। त्यही आनन्द स्वरूप सच्चिदानन्द घन ब्रह्म भनिन्छ। त्यो आनन्द स्वरूप, त्यो चित्त स्वरूप, त्यो सत्य स्वरूप चेतना हामीमा भरिँदै जानु अथवा त्यो चेतनाबाट हामी वञ्चित हुनु, यो दुई घटना घट्छ। अब साधना गर्दा, ध्यान गर्दा या कन्सन्ट्रेसन गर्दा या मेडिटेसन गर्दा के हुन्छ? मेडिटेसन गर्दा, साधना गर्दा, कुनै पनि साधना त्यो गर्दै जाँदाखेरि बिस्तारै चाहिँ हाम्रो बाधाहरू घट्दै जान्छ। के घट्दै जान्छ? बाधा। बाधा भनेको के त भन्नाले मेरो बुझाइ, जीवनप्रतिको मेरो सिकाइ, मेरो बुझाइ, यो सबै बाधा हो। यसले चेतनालाई ट्याक ट्याकै रोकिदिन्छ। हरेक मान्छेसँग बुझाइ छ नि, हिन्दू भए हिन्दूको बुझाइ हुन्छ, क्रिस्चियन भए क्रिस्चियनको बुझाइ हुन्छ, मुसलमान भए मुसलमानको बुझाइ हुन्छ, नेपाली भए नेपाली टाइपको बुझाइ हुन्छ, बाहुन भए बाहुन बुझाइ हुन्छ, नेवार भए नेवार बुझाइ हुन्छ। अनि यो सम्पूर्ण बुझाइ भनेको मेरो बुझाइ त होइन, अरूले मलाई थोपरेको बुझाइ हो। यो सबै बुझाइले म जीवनलाई कसरी हेर्छु त भन्नाले म बाहुन हुँ भन्नासाथ चाहिँ मेरो बाहुन बुझाइ भयो, सानो एउटा बुझाइ। म नेपाली हुँ भन्नासाथ नेपाली बुझाइ भयो, म केटा हुँ केटी हुँ, म बाउ हुँ म आमा हुँ, यी सबै बुझाइ। शरीरको लागि त यो कुरा मिल्यो, तर चेतनामा बाउ हुँदैन, आमा हुँदैन। यो कुरा बुझ्नुहोस्, चेतनाको कुनै आमा हुँदैन, कुनै बाउ हुँदैन, चेतनाको कुनै छोरा हुँदैन, छोरी हुँदैन, लोग्ने हुँदैन, स्वास्नी हुँदैन। शरीरको हुन्छ, शरीरको लोग्ने हुन्छ, भाले शरीर अलग्गै छ, पोथी शरीर अलग्गै छ। तर चेतना पोथी चेतना, भाले चेतना भन्ने चाहिँ हुँदैन। कन्सियसनेस is one, same सबै। त्यसकारण हामी जम्मैको बुझाइ जुन छ नि, म केटा हुँ भन्दा शरीर केटा हुँ भन्नु त ठिकै कुरा हो, तर मै केटा हुँ भन्नु ध्यास बुझाइले मात खान्छ हो। अब म केटा हुँ भनेपछि मेरो चेतना साँगुरो किन हुन्छ त भन्नाले म त केटा मान्छे, केटाले यो काम गर्नु हुँदैन, यो त केटीले गर्ने काम, यसरी देखाइदिन्छ नि, चेतना कम भयो, राइट? यो केटाको काम होइन, यो केटीको काम। अब केटी भयो भने हामी केटी हौँ, हाम्रो काम यो हो, यो केटा मान्छेको अर्कै हो। अब बुझाइले तपाईँको चेतना साँगुरो पार्दैन। इभन केटा र केटी, तपाईँले यति मात्रै भन्न सक्नुहुन्छ मेरो शरीर केटा हो या केटी हो, यो केटा शरीरको काम यो हो, केटी शरीरको काम के हो, त्यो त हो। तर म स्वयं केटी होइन, म स्वयं केटा होइन, म पुरुष हुँ। पुरुष भनेको चेतना हो, चेतना केटा केटी हुँदैन। चेतना बाउ आमा दाइ भाइ छोरा छोरी केही पनि हुँदैन, शरीर मात्रै हुन्छ, राइट? त्यसरी मैले आफूलाई जुन बुझाइमा बाँध्छु, त्यो बुझाइ भनेको विचारको रूपमा आउँछ। त्यो हरेक विचारले मलाई चाहिँ छेक्ने काम गर्छ। मलाई भनेको मेरो परमात्मासँगको जुदाई जोडन, त्यसलाई चाहिँ रोक्ने काम गर्दैछ। सो जुन बेला मैले यो सारा बुझाइबाट बाहिर आउँछु नि, म सारा बुझाइबाट यसरी ध्यान लाग्यो, यसरी कन्सन्ट्रेसन भयो, कुनै बुझाइ नै रहेन दिमागमा, खाली भयो। ओ यो खाली भएकै बेलामा म पूर्ण हुन्छु। जुन बेला म खाली हुन्छु नि विचारबाट, त्यही बेला म पूर्ण हुन्छु। अनि के भयो, म खाली हुनु भनेको पुरा झ्याल खुल्यो, वाङ्गै झ्याल मात्र होइन छतै उड्यो, ल पुरा सूर्य मेरो कोठाभित्र छिर्यो, पुरा घाम छिर्यो। सो लाओत्सुको एउटा वचनलाई बुझौँ, किनकि हामीले ध्यानको कुरा गऱ्यौँ, योगको कुरा गऱ्यौँ, त्योभन्दा पनि अझ सूक्ष्म कुरा लाओत्सुको, जो चिनिया दार्शनिक थिए, झन्डै झन्डै बुद्ध समकालीन 2500-2600 वर्ष अगाडिकै कुरा हुन्। उनले के भनेका थिए भने, उनको शास्त्र छ टाओ ते किङ भन्ने शास्त्र, त्यसमा एउटा अद्भुत वचन के छ, त्यहाँ ध्यान गर भन्ने चाहिँ आदेश छैन, तर जब तिमी हिँड्छौ के गर्छौ रे, जब तिमी हिँड्छौ, यसलाई इङ्ग्लिसमा भन्दा अलिक सजिलो हुन्छ, when you walk be walking, don't be a walker. तिमी हिँड्दाखेरि तिमी हिँडाइ नै भइजाऊ, हिँड्ने मान्छे नभऊ। वाकर भनेको म को, म हिँडिरहेको, म भनेको अहङ्कार, म भनेको अहङ्कार, अहङ्कार भनेको बुझाइ, बुझाइ भनेको शब्द, शब्द भनेको बुझाइ। तिमी हिँड्दाखेरि मात्र त्यहाँ हिँडाइ बाँकी रहोस्, म भन्ने चिज नरहोस्। Can you imagine? अनि तिमी बोलिरहँदा मात्र बोलाइ बाँकी रहोस्, के नरहोस्। अब त्यहाँ बोल्ने मान्छे हुन्छ नि, so when you speak let there be speaking, not a speaker. बोल्ने मान्छे बिलाओस्, बोल्ने काम मात्रै होस्। जब तिमी प्यार गर्छौ, प्रेम गर्छौ, let there be only love, loving, lover should be lost, right? किनकि लभर त इगो हो। मैले यत्रो माया गरेँ तँलाई, कसले मैले गरेँ, यो मायाले त मलाई झन् गुलाम बनाइदिन्छ, झन् पीडित बनाइदिन्छ। मैले माया गरेको, माया त ठिक हो, तर म ठिक होइन क्या। माया त अद्भुत चिज हो, धरतीको सबभन्दा शक्तिशाली चिज नै माया हो। मायाले त त्यो तपाईँलाई आबाद गर्छ, तर मायालुले बर्बाद गर्छ तपाईँलाई। मायालुले त धम्की दिन्छ बेला बेला, तैँले पहिला जस्तो माया गर्दैनस् मलाई भनेर। खतरा मायालुबाट, मायाको पछि लागो, मायालुबाट बच। आजको सन्देश। माया त लाइफ हो, लभ is life, तर लभर is knife के। एउटा भनाइ पनि छ, I love you भन्छौँ नि, आई आउँछ अनि लभ आउँछ अनि यु आउँछ।
आई छ, यु छ, त्यसको बिचमा लभ छ, यो दुवैले च्यापेर लभलाई मारिदिन्छ। त्यसकारण लभलाई बचाऊ, आई हट्नु पर्यो, यु हट्नु पर्यो, there should be only love, right? त्यसैले लाउट्सुको यो वचन फेरि बुझ्नुहोस्। जब म विद्यार्थी हुँ भने let there be study and students should be lost. त्यो भनेको के त भन्नाले म पढिरहेको छु, पढ्दा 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 त्यो पढाइको क्रिया मात्रै याद होस्, म पढिरहेको छु अनि त्यो म विलय होस्, पढाइ पढाइ केवल म विलय होस्, then that becomes meditation. अब खाँदा पनि खाइरहेको छु, खाने मान्छे भनेको मैले खाइरहेको छु म भन्ने विचार छ नि, त्यो विलय होस्, केवल स्वाद होस्, त्यहाँ क्रिया होस्, स्वाद होस्, वाह, I am not there. हो, यो बेला तपाईँ परमात्मासँग, यो जीवात्मा परमात्मासँग जोडिन्छ। अहिले जोडिँदैन। अहिले त हामी ध्यानै गर्दाखेरि पनि कसले ध्यान गरेको, मैले ध्यान गरेको, क्या मलाई ध्यानै लागिरहेछ छैन, आयो मलाई गजब ध्यान लागिरहेछ। दुई स्टेटमेन्ट, मलाई ध्यानै लागिरहेको छैनमा पनि म छ, अहङ्कार, गजब ध्यान लाग्यो नि मलाई, त्यहाँ पनि म छ। अनि यो मले ध्यान गर्ने मान्छेलाई पनि अहङ्कारी बनाइदिन्छ क्या, म त बहुत ध्यान लाग्ने मान्छेले। अनि यसले के गरिदिन्छ, त तल म माथि, तल र माथि भयो भने प्रेम हुँदैन क्या, प्रेम समानतामा हुन्छ, तल र माथिमा त दासता हुन्छ, प्रेम हुँदैन। सो प्रेमको लागि तल माथि होइन, we all equal. कन्सियसनेसमा त इक्वल हो, शरीरमा तलमाथि होला, तर मनमा तलमाथि त हुनु भएन, राइट? किनकि चेतनामा तलमाथि हुँदै हुँदैन। अब त हामीले मनले नै तलमाथि बनाइदिन्छौँ, त तल मान्छे, त अलिक कम पैसा भएको, म धेरै पैसा भएको, त अलिक कम बुद्धि भएको, म धेरै बुद्धि भएको, त अलि चाहिँ खराब मान्छे, म अलि असल मान्छे। यसो तर म छुट्टिँदाखेरि त्यहाँ प्रेम मर्छ। अनि प्रेम मर्छ भने जीवनको स्वाद मर्छ, बाँच्नुको अर्थ मर्छ। किनकि धरतीमा सबभन्दा ठुलो नसा नै प्रेम हो। त्यो प्रेम रहन्जेल मात्रै बाँच्न मन लाग्छ मान्छेलाई, अनि प्रेम नरहेपछि मान्छेलाई बाँच्न मन लाग्दैन। डिप्रेसनमा त्यही हुन्छ, डिप्रेसनमा आउने विचार नै मर्ने विचार मात्रै हुन्छ। जो जसलाई डिप्रेसन लागेको छ अथवा लाग्नेवाला छ, आज नलागे भोलि लाग्छ नि मान्छेलाई, त्यो डिप्रेसन लाग्दा डिप्रेसनले एट्याक गर्दाखेरि के हुन्छ, खालि मर्ने विचार आउँछ। किन? किन भन्नाले केही चिजमा प्रेमै बाँकी, no love at all. Love भनेको मैले रोमान्टिक लभ मात्रै होइन, जस्तै I love to play music, हो यो पनि लभ हो नि। I love to speak, I love to listen, I love to study, हो यो लभ। त्यसकारण हामी सब संसारमा छौँ। जुन दिनमा चाहिँ मलाई केही चिजमा लभ हुँदैन नि, I don't love anything, अनि त्यो बेला के हुन्छ, ब्रेनले भन्छ मर मर, अनि लभै छैन भने किन बाँच्नु? So you are gravitated in this earth because of love. Love is gravitational force, हो। प्रेमले हामीलाई तानेर बसेको छ यो धरतीमा, किनकि स्वाद जम्मै चाहिँ प्रेममा मात्रै हुन्छ। त्यसकारण प्रेम धरतीको सबभन्दा ठुलो खजाना, अद्भुत, तर सबभन्दा खतरा फेरि प्रेमिका हुन्छ, प्रेमी हुन्छ। कस्तो कन्ट्राडिक्टरी कुरा। तपाईँको प्रश्न त यो होला, अब प्रेमिका नभइकन प्रेमी नभइकन प्रेम कहाँबाट आउने नि हो? यही त हामीले नबुझ्ने कुरा। प्रेमी प्रेमिका भन्ने शरीरको नाम भनेको होइन नि, प्रेमी प्रेमिका भनेको विचार। यो म प्रेमी म प्रेमिका भन्ने विचार रहन्जेलसम्म त लभ भनेको ट्रु हुँदैन। ट्रु हुनुको लागि I am not there, only love is there. Can you imagine? I am not there. म भन्ने मलाई बोधै भइरहेछ। तपाईँले दुई बोतल रक्सी पिउनुहोस् त, रक्सी नै गायब हुन्छ त्यहाँ, के मात्र मातिरहेको, को मातिरहेकै थाहा हुँदैन। थोरै थोरै पिउनु हुँदैन, याद राख्नुहोस्। थोरै थोरै पिउँदाखेरि म मातिरहेको ठ्याक्कै थाहा हुन्छ, मलाई झमझम लागिरहेको छ भाइ भन्छ नि उसले सुरु सुरुमा। गाँजा पनि त्यही हुन्छ, रक्सी पनि त्यही हुन्छ, ड्रग्स पनि त्यही हुन्छ। सुरुमा अलिअलि पियो भने झमझम झमझम लाग्दा म मातिरहेको छु भन्ने थाहा हुन्छ, तर टन्न पिइदिनुहोस् डङरङ्ग लड्छ, मातिएको कुनै थाहा हुँदैन, मातिने क्रिया मात्रै बाँकी रहन्छ। यस्तरी मातिन्छ, मातिने मान्छे गायब हुन्छ। त्यसकारण त्यो उभिनै सक्दैन, डङरङ्गै लड्छ, किनकि त्यो म भन्ने अहङ्कार उभिन्छ नि। अलिअलि पियो भने छाती फुल्छ, धेरै पियो भने त्यो छाती ढल्छ, किनकि म भन्ने भावै हुँदैन। यो नेगेटिभ उदाहरण हो, पोजिटिभ उदाहरण होइन, तर उदाहरण दिए हो फेरि। There is only intoxication, नसा छ तर नसेडी छैन, नसेडी र डङरङ्ग लडेको। प्रेममा पनि त्यही हुन्छ। सुरु सुरुमा मान्छे त्यो प्रेममा फस्दाखेरि अद्भुतको जुन फिलिङ हुन्छ नि, यस्तो फिलिङ हुन्छ कि मलाई अब यो क्षणभन्दा अर्को क्षण बाँच्नु नै छैन, यही पर्याप्त छ जस्तो। यो अब यहाँ शब्द प्रयोग गर्दा म भन्नु पर्यो, तर भाव त्यहाँ के हुन्छ त भन्नाले त्यो आनन्द मात्रै हुन्छ, अनि त्यो भविष्य हुँदैन, भूतकाल हुँदैन, केवल आनन्द हुन्छ प्रेमको एउटा बिन्दु।
तर दुर्भाग्य त्यो धेरै टिकाउन सक्दैन, किन भन्दा त्यहाँ प्रेमी र प्रेमिका छ, यी दुई मिलेर प्रेमलाई सिध्याइदिन्छ। अनि त्यो प्रेमलाई जुन दिनमा सिध्याउँछ फेरि बाजा बजाएर सिध्याइदिन्छ, त्यसलाई बिहे भनिन्छ। अनि आफै मिलेर मात्रै सिध्याउँदैन, सबैलाई कार्ड बाँडेर सिध्याइदिन्छ। सो अब फेरि पनि हामीले लाउत्सुको कुरालाई साधनासँग जोडेर म्याच गर्नुपर्छ। ध्यानको लागि समय चाहिने हुन्छ। म बिहान उठेर ध्यान गर्छु या बेलुका सुत्ने अगाडि ध्यान गर्छु, र ध्यानको धेरै डिपमा जाँदा पनि म विचारबाट मुक्त हुन्छु। अनि जति जति विचार कम हुँदै जान्छ त्यति त्यति चाहिँ ब्रह्माण्डबाट जुन आइरहेको कन्सियसनेस हो, त्यो कन्सियसनेस, त्यो ज्ञान, चेतना जे भनौँ, मेरो क्षुद्र चेतनासँग त्यो जोडिँदै जान्छ र मलाई आनन्द आउँदै जान्छ, शक्ति आउँदै जान्छ, शान्ति आउँदै जान्छ, ज्ञान आउँदै जान्छ, म बढिँदै जान्छु यसरी। यो ध्यानमा भयो। अब ध्यान बाहेक पनि लाउत्सुको जुन कन्सेप्ट छ त्यो बहुत अद्भुत छ, किनकि ध्यान जहिले पनि गरिँदैन, यो त जहिले पनि गर्न सकिन्छ। हिँड्दाखेरि हिँड्ने क्रिया मात्रै बाँकी रहोस् भनेको मतलब हिँड्नुमा गजब मजा आयो भने त केही पनि थाहा हुँदैन, बोल्दाखेरि बोल्नुमा मात्रै मजा आयो भने केही पनि थाहा हुँदैन, मतलब म भन्ने थाहा हुँदैन। गीत सुन्नमा यसरी डुबेर सुने मात्र त्यहाँ आनन्द आइरहेको छ, म भन्ने छैन। त्यस्तो बोध त बेला बेला त भएको होला तपाईँलाई, तपाईँ कहाँ कहाँ हराउनुहुन्छ। That is the perfect concentration. साइन्टिस्टहरूको हालत त्यही हुन्छ, त्यो एक्सपेरिमेन्ट गर्दा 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 म भन्ने भावै हराइदिन्छ, नामै बिर्सिदिन्छ कति साइन्टिस्ट, किनकि त्यहाँ कर्म मात्रै बाँकी छ, राइट? म भन्ने भाव त्यो धेरैपल्ट यहाँले सुन्नुभएको होला। थोमस एल्भा एडिसनको बारेमा उनीसँग जोडेर एउटा कस्तो कहानी छ त भने, थोमसकै कारणले गर्दाखेरि बिजुली बल्यो, सम्भव भयो। अनि त्यसपछि त बिजुली अड्डा सुरु भयो, त्योभन्दा अगाडि थिएन। बिजुली अड्डा भएपछि पैसा तिर्न जानु पर्यो बिजुलीको लागि। एक दिन उनी बिजुली अड्डामा गएर आफैले आविष्कार गरेको है चिमको फिलामेन्ट, त्यसकै कारणले गर्दा बिजुली बल्न सम्भव भयो। लाइनमा बसिरहेका थिए अरे, त्यत्तिकैमा चाहिँ अगाडि आएर त नाम सोध्छ, क्लर्कले नाम सोधे, हजुरको नाम के हो भन्दाखेरि नामै बिर्सिदिएको आफ्नै नाम एडिसन रे। दायाँ हेरे बायाँ हेरे, मलाई चिन्ने कोही छ कि भनेर। त्यत्तिकैमा चाहिँ उनको ठ्याक्कै पछाडिको मान्छेले चिनिहाले, किनकि बिजुली आविष्कारमा सबभन्दा ठुलो योगदान दिने मध्येका उनी पनि एकजना थिए। ओ थोमस भनेर हात मिलाउँदाखेरि my name is Thomas भनेर। त्यसैले यो जहाँ छ नि मस्ती हुन्छ त्यहाँ नाम साम त के पनि, जहाँ धेरै नाम याद हुन्छ त्यहाँ मस्ती हुँदैन, अहङ्कार मात्रै हुन्छ। मलाई चिन्छस्? म विकास आनन्द। एकदम नाम ड्याङ अगाडि त्यसको अहङ्कार, गर्वले छाती फुलिरहेको हुन्छ। कस्तो नाम प्यारो हुन्छ मान्छेलाई, किनकि मान्छे दुखी छ क्या भित्रबाट। आनन्द आयो भने उसलाई नामसँग केही चिजसँग मतलब हुँदैन, किनकि आनन्द आफैमा तृप्ति हो। त्यसकारण आनन्द भनेको भगवान् हो। जहाँ आनन्द हुन्छ उसले अर्को चिजै खोज्दैन, जहाँ दुःख हुन्छ उसले सबै कुरा खोजिरहेको हुन्छ। त्यस कारण धेरै कुरा खोज्ने मान्छे सबभन्दा बढी दुःखी हुन्छ, केही नखोज्ने मान्छे सबभन्दा सुखी हुन्छ। किनकि सुखावस्थामा म खोज्दै खोज्दिनँ, बहुत आनन्दित भएको बेलामा मैले केही पनि खोज्दिनँ, म दुःखी भएको बेलामा खोज्ने गर्दछु। अतः फेरि पनि जब सुन्दा सुन्नु, यति सुन्नु यति सुन्नु, सुन्नु मात्रै बाँकी रहनु, यो सुन्ने कर्ता भाव चाहिँ बिलाओस्। प्रेम गर्दा प्रेम मात्रै बाँकी रहोस्, प्रेम गर्ने कर्ता भाव चाहिँ बिलाओस्। ध्यान त्यहाँ कर्तै छैन। त्यो कर्ता नहुनासाथ के हुन्छ, तपाईँ थोपो पानी समुद्रमा मिले जस्तै, या तपाईँको यो कोठाको सारा झ्याल खोल्नु मात्र होइन, कर्ता भाव भएन भने पर्खाल सबै भट्काउनु जस्तै हुन्छ, अन्त त्यहाँ लाइटै लाइट हुन्छ। अब यसलाई चाहिँ समअप गरौँ। फेरि पनि भेरी इन्ट्रेस्टिङ टपिक्स। भर्खरै वैज्ञानिकहरूले 1920 मा 5 वर्ष भयो, भर्खर 5 वर्ष भयो, हाजार र फिलेटी भन्ने वैज्ञानिकले के पत्ता लगाए रे, दिमागको संरचना र ब्रह्माण्ड लगभग उही छ। त्यो ठुलो मेरो ब्रेन, त्यो म सानो ब्रेन, अनि त्यो ठुलो ब्रेनबाट त्यो पावर पाउनु, ज्ञान पाउन, शक्ति पाउनको लागि म भन्ने विचार, बुझाइ, कन्सेप्ट त्यो सबैबाट बाहिर आएर शान्त, I am very calm and quiet, I am not searching anything, I am not seeking anything, just I am calm and quiet. जब तपाईँ काम क्वाइट हुन्छ नि, विचार बोल्दैन मनबाट पनि, त्यो बेला त्यो बाहिरको ब्रह्माण्डको तपाईँको ठुलो मस्तिष्क यो सानो मस्तिष्कसँग ट्याक्कै जोडिन आउँछ। यो कुराको सबभन्दा ठुलो प्रमाण भनेको इनलाइटेन मास्टर्स। अब सबभन्दा नजिकको बुद्धकै कुरा गरौँ, लुम्बिनीमा जन्मेको, लुम्बिनी नेपालमा छ अहिले। 6 वर्ष उनी जङ्गलमा बसे, पढेको त होइन, पिएचडी गरेको त होइन, अनुसन्धान गरेको त होइन, ल्याब त बनाएको होइन, केही नगरिकन खाली गरे। 6 वर्षसम्म साधना उनले आफूलाई खाली, मलाई मबाट मुक्ति दिनु, के रे, मलाई मबाट मुक्ति दिनु। जस्ट काम क्वाइट हुँदा हुँदा एउटा पोइन्टमा ट्याक्कै खाली भयो। त्यो खाली भएपछि त्यो ब्रह्माण्डको ज्ञान ट्याक्क आएर जोडियो, त्यसैलाई बुद्धत्व भनियो। अनि त्यही ज्ञान सङ्कलित गर्दा पछि त बुद्धको शरीरले बोल्न थाले। त्यो बोलेकै किताबको रूपमा सङ्कलित गर्दै गर्दा उनले 45 वर्षसम्म बोले। त्यो बोलेको किताबलाई त्रिपिटक भनिन्छ, जसमा चाहिँ झन्डै 500-500 जति पृष्ठको 30 भोल्युम जति किताब त्रिपिटकको रूपमा, शास्त्रको रूपमा छ र दुनियाँभरका मान्छेहरू आजको मितिसम्म पनि त्यसलाई पछ्याइरहेको छ। त्यो किताबलाई युनिभर्सिटीमा पढाइन्छ। पिएचडीका हजारौँ हजार स्कलर भइसके बुद्धिज्ममाथि पिएचडी गर्ने, तर बुद्धले पढेकै होइन त्यस्ता कुरा, उनले त डाउनलोड गरेको। जो हामीले पढिरहेका हुन्छौँ नि, उनले त्यो डाउनलोड गरे। कसरी गरे? खाली भएर। डाउनलोड किन हुन्छ त भन्नाले यो सानो मस्तिष्क, त्यो ब्रह्माण्ड ठुलो मस्तिष्क, जब विचारका घेरा तोडिदिन्छौँ त्यो मस्तिष्क र यो मस्तिष्कको एकाकार हुन्छ। अनि that is जीवनको पूर्णता हो। र त्यसैको लागि यो धरतीमा हामी बार बार जन्म लिन्छौँ यो ज्ञान प्राप्त नभएसम्म। किनकि यो ज्ञान प्राप्त नभएसम्म हामी तृप्तै हुँदैनौँ। किन पुगे, किन पुगे जस्तो, धन भए पनि के नपुगे नपुगे जस्तो, पत्नी भए पनि के नपुगे नपुगे जस्तो, दुनियाँ घुमे पनि के नपुगे के नपुगे जस्तो। के नपुगेको रहेछ त भन्नाले जोड्नु पर्ने रहेछ कि। जोड्नुको लागि बिचमा बाधा विचार। Thank you.